काट्या भए त्यो काट्या भए त। पकाउने सघाउने। भयो त, यिनै तारा बारा।
के हो त्यो?
यो नुन, त्यो दाल, यो नुन। दाल हो, यो नुन हो, यो बेसार हो। चामल कता गयो? पनि सिद्धिसक्यो। यति हो तारो बारो।
कति वर्ष पुग्नुभयो तपाईँ?
ए, म 2-3, 2-4 वर्ष त पुग्नु। 100 पुग्नु।
100? ट्याक्कै कति हुनुभयो?
हँ?
ट्याक्कै कति हुनुभयो?
म कति यहाँ कति 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60, कति भनेर अब कति मेरो हुने अब 7 वर्ष छ। त्यो अरू थाहा पाउँदैन।
के 7 वर्ष?
100 पुग्नेलाई।
100 पुग्ने 7 वर्ष बाँकी।
त्यो कति भयो?
93।
93, 93 भयो, 94 कति भयो? 93, 93, 94, 95, 96, 97, 98, 99, 100 होइन, 93 होइन, 94 भयो कि क्या हो? 94, 94, 7 वर्ष, 7 वर्ष।
100 पुग्नु 7 वर्ष बाँकी।
100 पुग्नुलाई 7 वर्ष।
प्रायः जसो के के खानुहुन्छ तपाईँ?
के खाना त केही न, दाल भात तरकारी अचार भइहाल्छ।
धेरै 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 खाने।
धेरै खाने के धेरै खाने, अनि के धेरै खाने, खर्च धेरै खाने कि खाना धेरै खाने, के धेरै त खाना अनि के भइहाल्यो। खाइरहने भनौँ अब भइहाल्यो पिठो भइहाल्यो रोटी खाइरहने, अनि नभए साँझ बेला भात खाने, त्यही त हो अरू त।
सिस्नो कति खानुहुन्छ?
सिस्नो भए पनि मकैको पिठो भए खाने, नत्र नखाने। अहिले मकैको पिठो पाइँदैन, आपत्ति छैन, भैया सिस्नो थियो, अब कहाँ पाइ खाने। अरूसित राम्रो लाग्दैन। अरू त मम्मी त घर म गुङ्गरसित पनि खान्छन्, गुङ्गो मनी भातसित राम्रो हुने त मकैको पिठो भयो भने कहिले वर्ष दिन 6 महिना कहिले खान्छ, त्यति हो।
तपाईँहरूले जिन्दगीमा धेरै रोटी खानु होला कि भात?
सँगै
बराबर
बराबर रोटी पनि साँझ रोटी बिहान भात
जहिले।
दैनिक। आजभोलि छैन अब, नत्र साँझ रोटी बिहान भात। सबै नि खिच्ने, आलु पनि यहीँमा छ, सबै यहीँमा छ।
हजुर।
खाने त अरूले खान्छन्, अन्डा मासु म केही खान्न, माछा मासु खान्न,
कति वर्ष भयो?
भइगयो मस्तै।
ल सानैदेखि खानुहुन्थ्यो?
21, 22, 22, 24 वर्ष भइगयो, 24-25 वर्ष भइगयो, कति भइगयो।
केही नखाने?
माछा मासु अन्डा सन्डा नखाने क्या म, यिनीहरू परिवारले खान्छन् सबै, थाहा छ नि त, थाहा छ, म खान्न क्या। मस्तै वर्ष भइगयो होइन त, 21 अब 24-25 वर्ष भइगयो। बाजा सनिके त हो, बाजा गएबाट सब छुट्यो। यो देशमा यसो खाने रहेछन्, यसो लाउने रहेछन् भन्ने केही छ होला। यस्तो खाने रहेछन्, यस्तो लाउने रहेछन्, यस्तो गर्ने रहेछन् भन्ने त्यही होला क्या यो।
कहाँबाट थाहा पाउनुभयो तपाईँहरूले?
मेरो आफ्नै हृदयमा भने कमा थाहा पाउँछ मैले, अर्काले भन्छ सुन्दा पनि कुरा हुन्छ, हृदयमा मैले आफै थाहा पाएँ। यो देश यस्तो रहेछ, यस्तो खाने रहेछन्, यस्तो लाउने रहेछन्, यस्तो बोल्ने रहेछन्, यो सबै यस्तो देश रहेछ भन्ने।
उसले खाना पनि भात पनि उसले पाएको होइन। हामीले सानो गरिदिनु पऱ्यो। यिनीहरूले मेथै पाक्ला क्या, ठुलो भइगयो। घर जिम्मा कति वर्ष भयो? 40 वर्ष जिउला थाहा छैन। बहिनीले 4 नत्र 3 वर्ष।
त्यसो भए 90 भइहाल्नु।
मङ्गलबार, बुधबार, सोमबार, 3 बार खान्न क्या ऊ। दादा अब यो उता धनी, मेथी, अनि जिरा सबै हाल्यो है। मरी सरी सबै हाल्यो क्या। चिया मसला हाल्यो, सबै हाल्यो।
यो के हो?
त्यो हाली। धनियाँ भए हुन्थ्यो। त्यो भइगयो। त्यहाँमा पनि के भन्नु, यहीँमा भुट्नु पर्ला। तेलले पनि पुग्थ्यो। यो नुन पो।
ज्वानो।
ज्वानो मेथी पुऱ्याउने के बस्छ, के छ, उतै सरुवा भइआउँछ, ऐसालो हुँदैन। दैलेख थियो, दैलेखमा यताको त रुकुमै आउँछ। हिजो यति बेला फोन गरेको थियो, यति बेला मेला चलिआउँछ, यताले धेरै दौड धुप छ, आउन पाउँदैन भन्छ पैसा। छ अझै त्यो कता घोरेपछि पछि हुन्छ।
मेथी र ज्वानो।
मेथी र ज्वानो। त्यो भइआउँथेन त।
त पटपटो फुट गऱ्यो, भइहाल्छ छैन, भइहाल्दैन। अब पटपट पट फुट्यो भनेपछि पो हुन्छ।
ए, रोटी सक्यो।
केही होइन होला, गया गया। हाल्ने आधो हाल्ने आधो राख्ने।
मुख मुख घाँसका गाउँमा मुख भाँडामा मुख।
खदाउ।
आमा।
क्या हो, क्या भन्छ? यो आज पानी घटी आउँछ होइन, पानी घटी आउँछ दाल धेरै छ अझ।
यसले खुबसित भर्नुपर्छ। सुकाइदिनु पर्ला या पछि औषधि चाहिन्छ।
औषधि हुन्छ यो? के को औषधि?
बायखरा औषधि ज्वरो आएपछि।
के भएपछि?
बायखरा भन्छन् भन्थे अगाडि। बायखरा यो उम्रेका चाना क्या उम्चुर काटीबाट जेठा महिना काटिकन राखेपछि यिनी पछि माघ फागुनतिर बायखरा हुन्छ, जिब्रो बिग्रियो भनेपछि सफा गराउँछ।
औषधि हुन्छ।
औषधि हुन्छ।
त्यति बेलाको चाना सुकाएर, आँपको चाना सुकाएर।
आँपको त यसको चाना पछि भिजाएर।
कस्तो अचार बनाएर राख्ने कि?
जिब्रो बिग्रियो भनेपछि अचार गराए पनि हुने हो, म त सम्झिनु अचार गराए पनि हुने। भइजान्छ। यो त भर खत्तम भइगयो त यो सेकी। कति नलाग्ने भइगयो। यो भयो। कहाँ मुसो खैसाउ त भन्थ्यो कता गयो? कहाँ? पहिला अहिले तानेर कमरे तानेर साथीलाई नआउने। कता गइसक्यो? कमाले।
मुगो।
अब अम्लिएको चाहिँ के यहाँ त मारेको। टाउकामा हाल्नु त खत्तम भइगयो त क्या सेन्टी। कटोरामा हाल्नु पर्यो। यही बेला सुतेको छ यहाँकी राम्री छोरी सुन्ने। साँझ 4 बजे 5 बजेसम्म पनि सुतेन नि काम उठिन। मैले उठिलो भन आजै होइन कि यस्तै हो। त्यो त घरै हुन्न, घरै भए पनि यो सुन्ने उठिन।
के को तेल हो यो?
तोरीको तेल।
तोरीको?
पोगा क्या तेल हो। तोरीको भन्छ नि त्यो अब पोगा क्या दोकानमा।
पहिला के को खानुहुन्थ्यो तपाईँहरू? धेरै जसो।
आफूले पेले खान्थ्यौँ त अगाडि।
तोरीको नि?
ताजा तोरीको खान्थ्यौँ, ताजा घिउ खान्थ्यौँ। अहिले गाउने गाउँ कर बेटा ल्याएको भइहाल्छ। जम्मा भए जम्मा हाल्नु राम्रो हुन्छ। खुर्सानीले जल्ला आयो बासना।
दिउँसो नास्ता खानुहुन्छ खानुहुन्न?
खान्छु यहाँ। फुपूले बनाउँछ र खान्छु।
के खानु?
फुपूले बनाउँछ, फुपूले रोटी बनाउँछ, तरकारी बनाउँछ, कहिले अचार बनाउँछ, खान्छु दिउँसो। कता गयो? उता जा फुलो, उहाँ त पर। साह्रो भइगयो त भात पनि आज। कस्तो ठुनठुना भएछ त। ए ठुलो भनेर ऊ होइन त भएछ। फालिदिउँदै थुन्केला त तरकारी।
के को अचार हो त्यो?
कङ्ग्रा हो, कङ्ग्रा हो त।
पठाउनु।
फाल्देऊ त। ओहो, भात त आज धेरै साह्रो भइगयो त है। त्यति खुवाउने आँटे पनि के भुक्कले खाएको नै। गाटा दुख्छ। यहाँको चम्चा मैले कहाँ फालेको?
भयो त, साह्रो भयो त। पानी अब भरिहाल्यो। पानी खा, घाँटी लाग्यो। घाँटी लाग्यो।
उर्ने। है, के पिरो लाग्यो। खुर्सानी छैन हालेको, किन के धेरै भइगयो त। खुर्सानी कति खाने आउने होइन, खुर्सानी र नुन।